आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बैखरी संवादमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै आइपुगेको छु म कार्यक्रम प्रस्तोता सागर विक। यस कार्यक्रममा विशेषतः हामीले स्थानीय तहमा रहेका जनप्रतिनिधिहरूले गरिरहेको कार्य सम्पादनको विषयवस्तुमा केन्द्रित रहेर छलफल र बहस गर्दै आएका छौँ। सोही क्रममा आज हामी कपिलवस्तुको विजयनगर गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि तपाईँ यस विजयनगर गाउँपालिकामा रहेर काम गरिरहँदा न्यायिक समितिको संयोजक पनि, अब यो न्यायिक समितिको काम कर्तव्यबाट हामी सुरु गरौँ।
हजुर।
कसरी न्यायिक समितिको कार्य सम्पादन गरिरहनु भएको छ?
हाम्रो न्यायिक समितिमा चाहिँ दर्ता गर्छौँ। दर्ता गरिसकेपछि उहाँहरूलाई पत्र पठाउने गरिरहेछौँ। पत्र सकाएपछि दुइटै पक्षलाई बोलाएर छलफल गरिरहेछौँ। छलफल गरिसकेपछि दुइटै पक्षलाई चाहिँ बोल्न दिने, उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ अनि उहाँहरूको कुरा सुनिसकेपछि हामीहरू चाहिँ मेलमिलापमा गराइरहेछौँ।
कतिको फर्सेट हुने दर बढी छ कि के छ यहाँ अवस्था?
बढी फर्चर भइरहेछ मेलमिलापमा।
कस्ता प्रकृतिका मुद्दाहरू आउँछन् यहाँ प्राय?
सबभन्दा बढी चाहिँ बुढाबुढीको झगडा भएको, झगडा भएको, त्यसपछि यो अरूको जग्गामा चाहिँ मिची खाएको, त्यसपछि चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई खाना ल्याउन नदिएको, त्यस्तो खालको विभिन्न खालको धेरै मुद्दाहरू आइरहेछ।
यो न्यायिक सम्पादनको काम गरिरहँदा तपाईँ निश्चित पार्टीबाट निर्वाचित भएर आएको नेतृत्व सँगै अब यो समाजमा रहेका विभिन्न मुद्दा मामिला गर्ने ती व्यक्तिहरू पनि विभिन्न पार्टीमा आस्था राख्ने हुन्छन् नै स्वाभाविक।
हजुर।
अब यो तपाईँले चाहिँ उनीहरूलाई कसरी आश्वस्त गर्न सक्नुहुन्छ कि तपाईँले निष्पक्ष रूपमा आफ्नो न्यायिक सम्पादनको काम गरिरहनु भएको छ?
हजुर।
कहीँ कतै तपाईँको पार्टी निकट कोही व्यक्ति आउला, अर्को विपरीत पार्टी निकट आउला, कसरी उनीहरूलाई चाहिँ ब्यालेन्स गरेर न्याय सम्पादनको काम गर्नुहुन्छ?
अब त्यस्तो त भइरहन्छ होइन। अब पक्ष विपक्ष भइसकेपछि त विभिन्न पार्टीमा संलग्न भएको पनि हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नो पार्टीबाट कसैले कुनै नेतालाई छोपेर ल्याउने त कसैले कुनै नेतालाई छोपेर ल्याउने। तर हामीहरू न्यायिक समितिमा बसालिसकेपछि सर्वप्रथम त हाम्रो न्यायिक समितिको रुल छ, एकले बोल्दाखेरि अर्कोले बोल्न नपाउने। यदि जुनसुकै पार्टीको पनि नेतृत्व लिएर आउनुभएको अभिभावकज्यूहरू पनि चाहिँ बिचमा टोक्न नपाउने, प्रष्ट दुईटै पक्षको कुरा सुन्ने, उहाँहरूको कुरा सुनिसकेपछि निष्पक्ष रूपले त्यो विषयमा छलफल गराउने, हाम्रो विषयवस्तुभन्दा बाहिर जान नपाउने। पहिले म रुल्स भन्छु, एकले बोलेपछि अर्कोले बोल्न नपाउने, छलफलको क्रममा विषयवस्तुभन्दा बाहिर जान नपाउने, अनि त्यही विषयवस्तुभित्र रहेर चाहिँ छलफल गर्ने। यदि कुनै पनि पार्टीगत नेताज्यूहरू आउनु भए तापनि उहाँहरूले विषयवस्तुमा रहेर छलफल गरिन्छ भने निष्पक्ष रूपले त्यसको चाहिँ निचोर आउँछ। त्यही नै गरिरहेछौँ।
अन्तिममा निष्कर्ष निकाल्दा चाहिँ तपाईँहरूको पक्ष विपक्ष दुवैजना दुवै पक्ष आश्वस्त हुन्छ तपाईँको निर्णयले?
निर्णय भन्दा पनि जस्तै अब हाम्रो न्यायिक समितिमा मेलमिलाप गराउनुपर्छ र निर्णय गर्नुपर्छ। मेलमिलाप दुइटै पक्षलाई चाहिँ सहमति गराउने, त्यो चाहिँ मेलमिलापमा जाने। अब दुइटै पक्षले सहमति गराउँदाखेरि मेलमिलापमा गयो भने त झन् राम्रो, दुइटै पक्षको सहमति हुन्छन्। अब कुनै कुनै केसमा चाहिँ निर्णय गर्नुपर्छ। अब मानौँ एउटा राम भन्ने व्यक्तिको जग्गा छ, अर्को व्यक्तिले चाहिँ च्यापेर खाइएछ अथवा उसको खेतमा कारोबार गरिरहेछ, उसँग लालपट्टा छ, उसँग पुरै पूर्जा छ भनिसकेपछि प्रमाणको आधारमा त उसैको देखियो, रामको देखियो, श्यामको त होइन। अनि हामीहरूले अब त्यस्तोमा पहिला सुरुमा मेलमिलाप गराउँछौँ, मिलेर जानुहोस्, तपाईँहरूले दिनुपर्छ प्रमाणको आधारमा। यदि श्याम मान्छेले मानेन भने त्यो बाध्यता भएर निर्णय गर्नुपर्छ। अब निर्णय गर्दाखेरि त प्रमाणको आधारमा निर्णय गर्ने हो, तर कुनै कुनै पक्षले असन्तुष्टि पनि हुन सक्छन्, तर प्रमाणको आधारमा हामीहरू काम गर्नुपर्छ।
अब तपाईँ महिला नेतृत्व भएर काम गरिरहँदा कतिको गाह्रो हुँदो रहेछ पुरुषलाई भन्दा महिलालाई यसरी जनप्रतिनिधि भएर जनताको माझमा काम गरिरहँदा कतिको गाह्रो हुँदो रहेछ, कतिको सहज हुन्छ,
अब पुरुषभन्दा त महिलालाई गाह्रो नै हुँदो रहेछ होइन।
के के कुरामा गाह्रो हुँदो रहेछ?
अब सुरुमा त चाहिँ महिलाहरूलाई पत्याउँदै नपत्याउने पुरुषहरूले, त्यो हो। अनि त्यसपछि घरको काममा पनि विभिन्न खालको घरमा बच्चा घरको हेरदेख गर्नुपर्छ। अनि कार्यक्रममा पनि जति चाँडै गए पनि समयमा उपस्थित नहुने, त्यसपछि आफै पछि परेको महसुस पनि हुने। त्यसपछि विभिन्न ठाउँमा जाँदाखेरि अलि महिलाले जति राम्रो कुरा गरे पनि अलि खाल्लो नै मान्छन् जस्तो लाग्छ मलाई। त्यस्तो विभिन्न खालका समस्याहरू हुन्छ।
अब सुरु सुरुमा चाहिँ पत्ताउने क्रम चाहिँ कम थियो होला, अहिले पत्ताउँछ?
अहिले त पत्याइराख्नु भएको छ।
तपाईँको कामले पत्ताएको कि केले?
काम गरिरहेछु, निष्पक्ष रूपले काम गरिरहेछु होइन, जनताको लागि आएछु, पार्टीगत नभएर अब उहाँहरूलाई दिन सक्ने आफूबाट खुसी, सेवा, सुविधा, राहत के कसरी हुन्छ त्यही हिसाबले नै पत्याइरहेछु।
अब यो पार्टीले टिकट दिँदा पनि पालिकाको मूल नेतृत्व चाहिँ पुरुषलाई सुम्पिने, त्यसपछि पुरुषभन्दा तल चाहिँ महिलालाई त्यही अनुसारको टिकट दिने यो परम्परा छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यसमा त जब मलाई लाग्छ 2074 थियो, 74को चुनावमा चाहिँ महिलाहरू त्यतिखेर राजनीतिमा नआउने, राजनीति भनेको के हो खासै बुझेको थिएनन् त्यतिखेर। प्रायःजसो महिलाहरूलाई नै उपाध्यक्ष दिएको हो। र अहिलेको जुन चुनाव भयो 79को, त्यसमा पनि महिलाहरूलाई दिएछ। तर पछिल्लो चरणमा हेर्दाखेरि अब महिलाहरू पनि योग्य भइसकेछन्, बोलिसकेछन्। यदि यथार्थ योग्य नै छ भने त दिनैपर्छ, समावेशी गर्नुपर्छ महिला पुरुष, त्यस्तै मलाई लाग्छ।
अब यो जुन परम्परा छ, अध्यक्ष अथवा प्रमुख पुरुष रहने अनि यो उपप्रमुख उपाध्यक्ष चाहिँ महिला रहने, यो परम्परालाई अन्त्य गर्न कसले के गर्नु पर्ला?
अब यो अन्त्य गर्न पनि त जस्तै महिलाको पनि अध्यक्षको पद खाँदै क्रममा जाने क्रममा एक्टिभिटी के छ, लगाव के छ, उहाँको सक्रियता के छ होइन, त्यो सबै विचार गरेर दिनुपर्छ। र यथार्थ एउटा पार्टीले हेर्नुपर्ने हो, जुनसुकै पार्टी होस् होइन, जति हाम्रो नेपाल सरकारमा दर्ता भएका राजनीतिक दलहरू हुनुहुन्छ, अब सबैले हेरदेख गर्ने, सोच विचार गर्ने, को कतिको योग्य छ त्यही हिसाबले नै दिनुपर्छ।
अब सुरुमा तपाईँलाई जनताले नपत्ताउने कुरो थियो, पछि अब पार्टीले पनि नपत्ताएर तपाईँलाई प्रमुख पद नदिएर उपाध्यक्ष दियो। अब यो समग्रमा यो देखिन्छ, तपाईँले होइन भने पनि अब यो जुन परम्परा छ, अब यो
होइन, त्यस्तो होइन। त्यो जुन भन्नुभयो पार्टीले नपट्याएर, त्यतिखेर त हाम्रो फेरि म उपाध्यक्षमै उठ्ने लायक आफैले म ठानेको थिएँ त्यतिखेर।
ए उसो भए तपाईँले प्रमुखको लागि दावेदारी प्रस्तुत गर्नु भएन?
थिएन मेरो त्यतिखेर। ल ठिक छ, म अझै पनि पूर्ण रूपले योग्य भएको छैन, मलाई अझै पनि उपाध्यक्षमा उठ्नुपर्छ।
उसो भए तपाईँको कुराले चाहिँ महिला चाहिँ मूल नेतृत्व लिन चाहिँ अग्रसरै नभएको देखिन्छ।
होइन, त्यस्तो होइन, अब त योग्य भइसकेछु म आफै आफैलाई ठिक छ, दुई कार्यकालमा उपाध्यक्ष खाएछु, अब चाहिँ अध्यक्षमा सक्छु भन्ने म आफै आफैलाई योग्य मानेछु।
उसो भए अब पार्टीले टिकट दियो भने प्रमुखमा लड्नु भन्यो भने लड्न तयार हो तपाईँ साँच्चै?
लड्छु, तयार छु साँच्चै।
अब पछि चाहिँ ब्याक हुने, अब पुरुषले चाहिँ हस्तक्षेप गर्यो भने तपाईँ ब्याक हुने कि दृढ रूपमा रहने?
अब यस्तो हो, त्यस्तो भयो भने त पार्टीको हामी त को को अध्यक्षमा उठ्ने त्यो आउँछ, त्यसपछि पार्टीले पनि छानबिन पक्कै पनि गर्नेछन् होइन, हामीहरू बिच सम्झौता हुनेछ। तर अन्तिमसम्म त म अध्यक्षमा उठ्छु र म आफै आफैलाई अब अध्यक्ष चलाउन सक्छु, म मेरो भित्र क्षमता छ, शैली भइसकेछ, त्यो पनि म बुझेछु, सबै कुरा राख्नेछु।
अब यो कुरा भयो। अब तपाईँको पालिकामा चाहिँ तपाईँको अध्यक्षसँग टर्म मिल्दैन भन्ने छ, व्यापक गुनासो छ, अध्यक्षले तपाईँलाई पेलेरै लानुहुन्छ भन्ने छ, के छ यो अवस्था? साँच्चैको त्यस्तै हो कि के हो?
ट्रम्प नमिल्नेको त कुरा होइन, अहिलेसम्म अध्यक्ष र मेरो बिच त कहिले पनि डिस्कस भएकै छैन होइन। हामीहरू एउटै पार्टीबाट निर्वाचित भएर आएका छौँ, हामीहरू दुइटैको सहमतिले अहिलेसम्म हाम्रो पालिका चलिरहेको छ। र हाम्रो यो वर्ष पनि जिल्लामा पनि टप आएछ। गत वर्ष पनि गाउँपालिका मध्ये पनि पहिलो चरणमा आएको हो र यसमा चाहिँ पक्कै पनि हामीहरू विवाद नगरिकन सबै जनताको सुनवाई गर्ने, सबै योजनाहरू हेर्ने, सबै शाखाहरूसँग समन्वय गर्ने, कर्मचारीहरूसँग समन्वय गर्ने, हामीहरू दुईजना मिलेर त पो यो पालिका राम्रो भएछ, अगाडि गएछ र बाहिर जे जे कुरा भए पनि हामीहरू बीच विवाद भएको छैन।
मनमुटाव छैन उसो भए?
छैन, मनमुटाव छैन।
एकबद्ध हुनुहुन्छ पालिकाको विकासमा?
हजुर छौँ, एकबद्ध छौँ।
अब तपाईँ अनुगमन समितिको पनि संयोजक, यो पालिकामा विभिन्न योजनाको सँगसँगै बजार अनुगमनलाई कसरी तीव्रता दिनुभएको छ, यसको काम कसरी गर्नुभएको छ?
अब योजना त हाम्रो पालिकामा चारैतिर भइरहेछ, म अनुगमन पनि गरिरहेछु। हाम्रो पुरै टोलीलाई लिएर योजनाको क्रममा हामीहरू बिचमा गइरहेछौँ। यदि राम्रो क्वान्टिटी क्वालिटीको काम भएको छैन भने त्यसलाई पनि थप गरेर अझै कसरी त्यो योजनालाई व्यवस्थित राम्रो बनाउन सकिन्छ हामीहरू सल्लाह सुझाव दिएर आउँछौँ र अन्तिममा चाहिँ त्यसको पुरै लम्बाइ चौडाइ क्वान्टिटी क्वालिटी ल्याब टेस्ट गराएर मात्र हामीहरू भुक्तानी दिइरहेछौँ। र बजार अनुगमनको भनिराख्नु भएको छ, हाम्रो विजयनगर गाउँपालिकामा खासै त्यस्तो बजारै छैन र प्रष्ट कुरामा अहिलेसम्म बजार अनुगमन गरेकै छैन।
पसलहरूको पनि अनुगमन गर्नुभएको छैन?
पसल त त्यस्तै छ, कहीँ एउटा दुईटा छ, त्यो पनि के अनुगमन गर्ने होला भनेर गरिएको छैन।
अझैसम्म गर्नुभएको छैन निर्वाचित भइसकेपछि?
हजुर हजुर, गरेको छैन।
अब यो चाहिँ साँचो बोल्नुभयो तपाईँ, ठिक छ। अब भर्खरै यो गुणस्तरको कुरा आयो कामको, सुरु सुरुमा चाहिँ आर्थिक वर्षको सुरु सुरुमा सुत्ने निदाउने, अनि यो आर्थिक वर्षको अन्तिममा चाहिँ एकदमै तीव्र गतिमा सबै छिटो काम गर्दा चाहिँ गुणस्तरहीन काम हुने हुन्छ। यो पालिकाको सन्दर्भमा के छ र त्यस्तो गर्ने लागेसम्म कारवाही गर्नुभएको छ?
गरिएछौँ। जस्तै सुरुमा हामीहरू पनि पालिकाबाट कार्यपालिकाको मिटिङमा पटक पटक हामीहरू निर्देशन दिइरहेछौँ, चाँडै चाँडै काम गराउनुहोस्। र हाम्रो विजयनगर गाउँपालिकाको हकमा त अन्य वर्षभन्दा यो वर्ष चाहिँ एकदम धेरै कामहरू सम्पन्न भइसकेको पनि छ र भुक्तानी पनि लगिसक्नु भएछ र उहाँहरू गुणस्तरीय काम पनि गरिराख्नु भएको छ। जुन म भने नि हामीहरू क्वान्टिटी क्वालिटी र पटक पटक बिचमा अनुगमन गरिरहेछौँ, ल्याब टेस्ट गराइरहेछौँ, त्यसबाट चाहिँ अझै एकदम राम्रो नै काम भइरहेछ।
गुणस्तरहीन काम गर्ने र समयमा काम नगर्नेलाई अझैसम्म त्यस्ता योजनाहरू अल्पत्र पार्नेलाई कारवाही गरेको भन्न सक्नुहुन्छ? यतिजनालाई गरियो, कतिजनालाई गर्नुभयो?
गरिएछ। गत वर्ष पनि रोकिदिएको हो, धेरै भुक्तानी दिनलाई पनि लगभग 1-1.5 महिना मैले रोकिदिएँ। त्यसपछि उहाँहरूको जति काम गर्नुभएको थियो त्योभन्दा पनि माइनस गराएर मैले भुक्तानी गराएको हो र राम्रो काम भएको छैन। यो वर्ष पनि त्यस्तै भयो, एक दिनमा अनुगमनमा गए पुरा टोलीलाई लिएर। त्यसपछि हामीहरू भन्यौँ सिधै या त तपाईँहरू आफ्नो ग्रेबललाई उठाएर लाग्नुहोस्, यो ग्रेबल राख्नुहुन्छ भने हामीहरू भुक्तानी दिन सक्दैनौँ, कि तपाईँहरू राम्रोसँग क्वालिटी क्वान्टिटी र ल्याब टेस्ट गराएर मात्र हामीहरू गर्छौँ। 1-1.5 महिना पेन्डिङमा राखिदिएको। त्यसपछि उहाँहरू अब उठाएर त लाग्नु भएन, तर फेरि राम्रो मिस्कट ल्याएर त्यसैमा मिक्स गरेर जोताउनु भयो।
अब यो महिला बालबालिकाको क्षेत्रमा तपाईँले गरेका कामहरू के के हुन् खासमा?
महिला बालबालिकाको क्षेत्रमा चाहिँ त मैले आएदेखि जुन यो गाउँघरमा रहेका महिलाहरू हुनुहुन्छ, घरमा बसेको बाहिर निस्कन नसक्ने अनि बाहिर निस्कने एउटा बाटो बनाइदिएको, प्रत्येक गाउँ गाउँमा म गएर आफ्नै नेतृत्वमा महिलाहरूको समूह गठन गरिदिएको, त्यो समूह गठन गरिदिएर गाउँपालिका महिला शाखामा दर्ता गर्न लगाइदिएको। त्यसपछि उहाँहरू मासिक बजेट पनि उठाउने र उहाँहरूलाई चाहिने आवश्यकता के छ, उहाँहरू रोजगारी हुनको लागि कुन व्यवसाय गर्न सक्नुहुन्छ, उहाँहरूबाट नै छनौट गर्न लगाउँछु। त्यसपछि उहाँहरूलाई क्रमबद्ध क्रममा चाहिँ म पालिकाबाट बजेट विनियोजन गरिरहेको छु। र त्यसबाट फाइदा के भएछ भने पहिला नम्बर त उहाँहरू एकजुट नहुने महिलाहरू आफ्नै घरमा बस्ने, बढी झगडा गर्ने, अरूको कुरा काट्ने, कुरा सुन्ने र म आफै जान्छु समूहमा, आफै त्यस्ता खालका कुराहरू आफै म भन्छु, आफ्नै मन्तव्यमा भन्छु। त्यसपछि उहाँहरूको एउटा बजेट उठाउने पनि बानी बस्यो र सरसफाइको विषयमा कुरा गर्छु, बालबालिकाको विषयमा पनि कुरा गर्छु र हाम्रो पालिका अन्तर्गत भएका विभिन्न कार्यक्रमहरूमा पनि उहाँहरूलाई म आफै कन्ट्याक्ट गरेर समावेशी गराउँछु। त्यसपछि उहाँहरूको सक्रियता पनि बढिरहेछ विभिन्न कार्यक्रममा।
अब यो चेतनाको स्तर वृद्धि भयो भन्नुभयो, ठिक छ।
हजुर।
अब तपाईँ निर्वाचित हुनुभन्दा अगाडि र निर्वाचित भइसकेपछिको अवस्थामा के अन्तर देख्नुहुन्छ?
निर्वाचित हुनुभन्दा पहिला त सबै महिलाहरू बाहिर निस्कन नसक्ने, त्यसपछि अब स्थानीय सरकार थिएन त्यतिखेर त महिलाहरूको कुनै कार्यक्रम पनि थिएन। महिलाहरूले आफ्नो घरमा मात्र सीमित रहने अनि आफ्नो मनमा लागेको पीडा, झै झगडा अनि विभिन्न खालका घटनाहरू पनि घरमै लुकाउने र यो 2074 पछि अब महिलाहरूको लागि मैले विभिन्न खालका कार्यक्रमहरू पनि राखिरहेको छु। त्यसपछि यो न्याक समिति छ भनेर प्रचार प्रसार पनि गरिरहेको छु र म आफै न्याक समितिको संयोजक अनि यो अनुगमनको संयोजक पनि हो। विभिन्न योजनामा चाहिँ महिलालाई अनिवार्य रूपमा राख्नुपर्छ। म अनुगमनमा जान्छु, पहिला यहाँ महिला उपस्थित गराउनुहोस्, को हुन्, कोषाध्यक्ष हुन् कि सचिव हुन्, को अध्यक्ष हुन्, सिग्नेचरको मात्र होइन, उहाँहरूको पनि चित्त बुझ्नु पर्यो। यो कामको विषयमा कतिको उहाँहरूलाई जानकारी छ, त्यो सबै खोज तलास गरिरहेको छु र महिलाहरू एकदम राम्रो नै सक्रियता भइसकेछ हाम्रो विजयनगरमा।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। विजयनगर गाउँपालिका कसरी अगाडि बढ्दैछ आगामी दिनमा र तपाईँको रणनीति के हो उपाध्यक्षको हैसियतले आगामी दिनमा
आगामी दिनमा चाहिँ
कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
अब म त एउटा महिला हो, महिलाको क्षेत्रमा धेरै काम गरिरहेको छु। महिलाहरू पनि यहाँ धेरै नै माया मलाई हौसला दिइराख्नु भएको छ। म आगामी दिनमा चाहिँ पक्कै पनि अघि नै भनिसकेँ, अध्यक्षको योग्यमा आफैलाई ठानिसकेको छु। म अध्यक्षको तयारीमा छु र आगामी दिनमा चाहिँ हाम्रो गाउँपालिका अन्तर्गतमा विभिन्न खालका घटनाहरू छ। त्यसपछि यो हाम्रो सिँचाइको व्यवस्था भयो, स्वास्थ्य भयो, शिक्षा भयो, बालबालिकाहरूको अझैसम्म पनि जति शिक्षामा पहुँच हुनुपर्छ त्यो पहुँच पुग्न सकेको छैन। मदरसामा हेर्न जाँदाखेरि उहाँहरूको व्यवस्थित त्यति छैन, त्यो सबै व्यवस्थित गराउने र मेरो मूल उद्देश्य भनेको यो जुन हाम्रो नेपाल सरकारले पहिला 20 वर्ष थियो, 20 वर्ष माथिलाई चाहिँ विवाह गर्ने, तर अहिलेसम्म हामीहरू चाहिँ विजयनगरमा बालविवाह भनेर कुनै पनि वटा घोषणा गर्न सकेका छैनौँ र बालविवाह अन्त्य गर्ने भनेर म अब प्लानिङमा छु।
अब तपाईँहरूको प्लान, तपाईँहरूको रणनीति सफल होस् यो कामना गर्न चाहन्छौँ। अन्त्यमा मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको केही विषयवस्तु छ अन्त्यमा?
त्यस्तो छैन, मेरो सबै समेटे जस्तो लागिरहेछ। तपाईँहरू आउनुभयो, धन्यवाद छ। म आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हवस् त, तपाईँलाई पनि महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हवस्।
उहाँ हुनुहुन्थ्यो विजयनगर गाउँपालिकाकी अध्यक्ष लक्ष्मी कुमारी चौधरी। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता सागर विक पनि बिदा हुन्छु। हवस् त, नमस्कार।